नमस्कार, आराम हुनुहुन्छ नि?
नमस्कार। हजुर, आराम।
अनि यो सल्लेरी भन्दो रहेछ नि यहाँ, यो डाँडा सल्लेरी टोल।
सल्लेरी टोल हो। हजुर, यही हो।
हजुर घर यही? ए, अनि हामी यहाँ आइरहेको अवस्थामा हजुर तलतिर कता हुनुहुन्थ्यो, हामीले बोलाएर यहाँनिर ल्यायौँ होइन। हजुरको नाम के अरे?
हजुर, मेरो दलबहादुर रोका।
दलबहादुर रोका। ए, अनि यही ठाउँ कम्युन थियो नि, यही ठाउँ?
पहिला कम्युन यहाँ थियो।
यहाँ थियो। कति कोठा थिए, घर कस्तो थियो?
घर 18 कोठा थियो।
18 कोठा।
अनि 3 तले थियो।
तिन तले बनाएको माथि।
हजुर, माथि।
अनि टोयलेट पनि उतापट्टि अझै छ कि? के अझै छ नि।
अझै छ केही।
अनि त्यसपछि यो भत्काइयो भनेपछि यो भत्काएर अनि आफ्नो आफ्नो घरमा बसेको कति समय भयो?
यो लगभग त्यही हो, 70 65देखि 70सम्म मान्छेहरू आफ्नो ठाउँमा गए।
मान्छेहरू फेरि आफ्नो आफ्नो व्यक्तिगत रूपमा होइन खेतीपाती गर्नु।
हजुर, गए।
पहिला त यहीँ बस्थे सबै।
पहिले यहीँ बस्थे। यहाँ दुईवटा घर थियो, एउटा पहिला यहाँ अनि उता पनि थियो।
भान्साहरू सबै संयुक्त होइन।
भान्साहरू हजुर।
अनि कामकाज कस्तो हुन्थ्यो?
कामकाज जे होस् ठिकै हुन्थ्यो।
यहीँबाट जाने गर्ने होइन?
जस्तै अब
कसरी गरिन्थ्यो?
एउटा ऊ हुन्थ्यो, जस्तै सेक्सन हिसाबले सेक्सन बनाएर अब अलिकति बुढा आमाहरूको अलि फरकै काम बनाएर, अलि जवानी मान्छेहरूको फरकै, बालबच्चाहरू चाहिँ फरकै।
सेक्सन सेक्सन बनाएर। फरक काम बनाएर। फरकै फरकै। अनि जोत्ने खन्ने काममा कस्तो हुन्थ्यो? जोत्ने काममा उनीहरू कताबाट कसरी सुरु गरिन्थ्यो?
जोत्ने काममा यो एकलौटी जस्तै अब तल छ कि माथि छ कि जग्गा हेरेर त्यो अब एकलौटी
गर्दै आउने।
गर्दै आउने।
कता कता चाहिँ सिजन सुरु भयो होइन?
हजुर हजुर
मकै खेती, धान खेती, गहुँ खेती कता सिजन अनुसार होइन, कुन कहाँबाट गर्ने हो त्यो अहिले पनि त हामी गरिरहेछौँ।
हजुर। सिजन अनुसार। हजुर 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 हजुर।
त्यो अनुसार चाहिँ त्यहाँबाटै काम गर्ने। जस्तै रोपाइँ गर्नु छ भने रोपाइँमै तल झरेर होइन, सबै झर्ने, सबै झरेर त्यहीँ पुरै टोली खटेर लाग्ने हुन्थ्यो होइन,
तल तल। हजुर। त्यहाँ त्यो टोली खटेरै लाग्ने।
खटेर लाग्ने। अनि घाँसपात ल्याउने बेलामा अनि भैँसी पालन पनि त हुन्थ्यो त्यतिखेर, बाख्रा पालन कसरी गर्थ्यो होला?
त्यतिखेर पनि त्यही हो, अब भिड त्यही हो। त्यहीबाट अब सबै जाने, सबै जाने।
सबै जाने, सबै जाने हो।
अनि जति घाँस अब जस्तै अब ठाउँ ठाउँ जहाँ।
अनि कहाँ राख्ने त्यो घाँसहरू? अनि एकैचोटि गरेर ठाउँ ठाउँ राख्ने, जस्तै जङ्गलहरूमै पनि बनाएर त्यो टोलीहरूले होइन सल्लाह गरेर कहाँ राख्ने के गरौँ भनेर त्यहीँ राख्ने।
हजुर हजुर हजुर।
भैँसी पाल्नुहुन्थ्यो त्यतिखेर अघि के छ गाई भैँसी?
त्यतिखेर भैँसी पनि पाल्थे, बाख्रा गाईहरू।
अनि त्यो गरेको अनि भैँसीहरू गाईहरू कहाँ राखिन्थ्यो त?
त्यो
छुट्टै गोठ हुन्थ्यो, गोठ बनाइन्थ्यो।
छुट्टै जस्तै गोठ बनाएर अलग्गै राखिन्थ्यो।
यहाँ त बस्ने मात्रै त भयो होइन।
यहाँ बस्ने मात्रै।
अनि भैँसीहरू गोठहरू अनि ठाउँ ठाउँमा टाढा टाढामा राखिन्थ्यो, नजिकै राखिन्थ्यो।
ठाउँ ठाउँ भन्दा पनि त्यहाँ नजिकै नजिकै राखिन्थ्यो।
ए, नजिकै राखिन्थ्यो।
हजुर।
बाख्राहरूको पनि खोर हुन्थ्यो, खोर हुन्थ्यो।
बाख्राहरूको पनि फरकै त्यही खोर।
ए, अनि त्यस्तो बेला सामुदायिक रूपमा सामूहिक रूपमा बसेर अनि चाडपर्वहरू मनाउँदाखेरि पनि के हुन्थ्यो त्यो? अहिले त ठाउँ ठाउँ होइन पूजा गर्ने ठाउँहरू फरक हुन्थ्यो, अरू फरक छ।
हजुर हजुर। हजुर।
त्यतिखेर सामूहिक रूपमै सबै चाडपर्वहरू मनाउने काम पनि हुन्थ्यो होइन।
हुन्थ्यो। हजुर।
ए, अनि हजुर पनि त्यो जस्तै WT हुने बेला जानुभयो कि के हुन्थ्यो? के तपाईँ जानुभयो?
म धेरै जस्तो गएन, अब अरू साथीहरू त गए।
तपाईँ गाउँमै
म गाउँमै अलिकति शारीरिक तौरले नै कमजोर भएको, कमजोर छ, त्यही भएर यो प्यारालाइसिस।
अहिले कमजोर छ हजुरको? ए, के कारणले भएको? प्यारालाइसिस हुनुहुन्छ। ए, कति सालमा उ भएको?
नसाहरू।
पहिल्यैदेखि हो?
अलि पहिले त अलि ठिकै थिएँ, अनि यो बिस्तारै च्यापिसक्यो।
च्यापिसक्यो होइन।
हजुर।
औषधि खानुहुन्छ कि के छ?
औषधि केही बिचमा खाएँ, अलि छोडिदिएछु।
ए, अनि कतिजना जान परिवार हुन्छ छोराछोरी?
एउटा छोरा छ, 3 बहिनी छोरी।
छोरी छ। अनि छोरा के गर्नुहुन्छ?
अहिले स्कुलमा पढ्छ,
ए, स्कुलमा कतिमा पढ्नुहुन्छ?
अहिले एसी।
एससी गर्नुहुन्छ। ठिकै छ। अनि अब यो गाउँमा होइन यो अहिले घरहरू बनिराखेका छन्।
हजुर।
यो पारिपट्टिको सङ्ग्रहालय भन्दो रहेछ होइन, अहिले सङ्ग्रहालय बनाएर छन्।
यो सङ्ग्रहालय। हजुर हजुर।
यो सेतो घरको चाहिँ कसको हो?
यो हाम्रो यो राजेन्द्र मान्छे।
अनि भूकम्पका टहराहरू पनि तल तल बनाइरहेका छन् होइन।
हजुर।
अनि आफ्नो आफ्नो घरमा बस्नु भएको छ हरेकजना होइन, आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो तरिकाले चलिराखेका छन् होइन भने।
आफ्नो तरिकाले। हजुर, आफ्नो तरिकाले चलाइराखेका छौँ।
अनि जस्तै जन कम्युनको जस्तो गरेर अनि फेरि कहिलेकाहीँ छलफल हुन्छ कि कुराकानी हुन्छ कि के हुन्छ?
पहिला अलि हुन्थ्यो, आजभोलि चाहिँ छोडिसकेका छ।
हुन्थ्यो, छोडिसक्यो है। अहिले त वडा कार्यालयले हरेक कुराहरू समस्या पऱ्यो भने त्यहाँ मार्फत गर्ने जाने होला होइन, अनि त्यसरी हुन्थ्यो अरे।
हजुर हजुर।
अनि माथि माथि गोठमा बनाएर भैँसी सैँसी पाल्नुहुन्छ कि के छ माथि?
माथि भैँसी पाल्नेहरू पालिरहेको
त्यो माथि त्यो ठाउँलाई के भन्छ त्यो माथि भत्क्यो होइन।
त्यो भक्क्या भन्छ।
अनि यो भूत पोखरी भन्छ नि एउटा, भूत दह हो कि के भन्छ नि, यता कहाँनिर छ?
हजुर,
यतापट्टि हो, माथि लेख्नु छ
त्यो लेक उता उता हो, उता।
कता? उता लेख्नु होइन, उता माथि उता लेख्नु छ।
हजुर।
माथिबाट आउँदाखेरि देखिन्थ्यो।
ए
अनि यो जुर्को पारीतिर एकछिन हेरौँ त, जुर्को पारीतिरको ठाउँ पनि यो जुर्क होइन, जुर्कको ठाउँको नाम के के छ यता?
हजुर। दुर्ग
कि सबैले जुर्क?
यता मालवा भन्ने ठाउँ छ, त्यता चाहिँ थली भन्ने ठाउँ छ।
यता उता त थली भयो होइन, यो मालुवा उता, यो जुर्क होइन।
हजुर। यो दुर्ग, हजुर, लेक दुर्गा भन्छ योलाई, त्यसलाई असारे।
ए हस् हुन्छ, महत्त्वपूर्ण जानकारी दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद है।